नेपालमा सर्वाधिक रुचाइने डान्स ग्रुपहरूमा कार्टुन्ज क्रु पहिलो नम्बरमा आउने गर्दछ। तर विगत केही समय यता यो ग्रुप टुक्रिसकेको छ। त्यही कार्टुन्ज क्रुका संस्थापक हुन् सबिन कार्की। किन उनी आफैले निर्माण गरेको क्रुबाट बाहिरिए? कसरी उनले आफ्नो नृत्य यात्रा तय गरे? दर्शकवृन्द, आज हामी तपाईहरूलाई सबिन कार्की बिष्टको जीवनी, संघर्ष, लोभलाग्दो सफलता र प्रेम सम्बन्ध र विरोधाभासको जानकारी दिने कोसिस गर्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला ताकि तपाईहरूलाई सम्पूर्ण जानकारी मिलोस्। यदि तपाईहरू कार्कीको फ्यान हो भने एक लाइक त अवश्य बन्छ नै। स्कुल लाइफमा आफूलाई मनपर्ने केटी आफूतिर आकर्षित गर्ने सुरमा उनले डान्स गर्न सुरु गरेका थिए। अहिले त उनले आकर्षित गर्नै पर्दैन, किनकि उनीसँग केटीहरू आफै नै आकर्षित हुने गर्दछन् अहिले। प्रिय दर्शकवृन्द, ढिला नगरी आज हामी सुरु गरौँ उनको जीवन कहानी। Sabin Karki Nepali dancer, YouTuber, choreographer, video editor लगायत उनी सर्ट कमेडी भिडियो मेकर पनि हुन्। विक्रम सम्वत 2050 साल पुस 21 गते नेपालको गुल्मी जिल्लामा जन्मिएका सबिन सानै छँदा उनका परिवारले काठमाडौँ बसाइसरेका थिए। सबिन कार्कीले आफ्नो बाल्य अवस्था साथीहरू र परिवारसँगै बिताए। उनले आफ्नो प्रारम्भिक र माध्यमिक शिक्षा काठमाडौँमै अध्ययन गरे। टाइम्स इन्टरनेसनल कलेजबाट उनले बीबीएसको पढाइ पूरा गरेका हुन्। न्युयोर्क फिल्म एकाडेमी मुम्बईमा फिल्म मेकिङ सिकेका सबिन अभिनयमा पनि निकै पोख्त छन्। अध्ययनमा भन्दा पनि साथीहरूसँग रमाइलो गर्ने, अभिनय गर्ने र रचनात्मक चिजहरूमा रुचि राख्ने सबिन स्कुल लाइफमा निडर स्वभावका विद्यार्थी थिए। उनको यस्तो स्वभावको एकजना मिल्ने साथी बाहेक अरू सबैले मजाक उडाउँथे। तर पनि उनी आफ्नो क्रियाकलाप देखेर हाँसेकोमा रिसाउनुको साटो उल्टै दङ्ग पर्थे। कार्की 8 कक्षामा पढ्दाखेरि उनको विद्यालयले देउसी भैलो कार्यक्रमको आयोजना गर्यो। देउसी भैलोमा सबैजना नाचेको देख्दा उनलाई पनि कता कता मनमा आफूलाई पनि उत्कृष्ट डान्सर बन्ने चाहना जाग्यो। झन उनले मन पराएकी केटी नाच्न जाने केटासँग नजिकिएको देखेर उनलाई आफू जसरी पनि डान्सर बनेर देखाउन मन लाग्यो र उनले त्यति बेला सबैले उपनाम राखेको देखेर उनले पनि आफूलाई बेस्ट डान्सर बन्ने लहलहैमा आफ्नो नाम बेस्ट राखेका थिए र पछि उनका साथीहरूले बिस्ट बिस्ट भन्दा भन्दै उनको उपनाम बिस्ट रहन गयो। फलस्वरूप उनले दोस्रो दिन बिहानै नृत्य सम्बन्धी चलचित्रहरू भएका सिडी किनेर ल्याई घरमै डान्स स्टेप सिक्न थाले। Step Up, Storm the Yard, the Alex D इत्यादि चलचित्रबाट उनी प्रभावित भएर आफू पनि त्यस्तै डान्स स्टेपहरू सिक्न थाले। डान्स स्टेपहरू सिकेपछि उनले फेरि स्कुलले आयोजना गरेको पिकनिकमा आफ्नो कला प्रस्तुत गरे र सबैबाट प्रशंसा बटुल्न सफल भए। त्यसपछि उनले आफूभित्रको डान्सरलाई चिन्ने मौका पाए र आफूलाई निखार्दै गए। उनको करियर। भिडियो बनाउन निकै अभिरुचि राख्ने कार्कीले आफ्नो करियरको सुरुवात अक्टोबर 5, 2009मा उनले आफ्नो अफिसियल युट्युब च्यानल बिष्ट अफिसियल खोलेर गरेका थिए। उनी सर्ट भिडियो बनाएर युट्युबमा अपलोड गर्ने गर्थे। उनको च्यानलले त्यति धेरै लोकप्रियता बटुल्न भने सकिरहेको थिएन। तर त्यसै क्रममा सन् 2012मा उनले कार्टुन्ज क्रु नामको डान्स ग्रुपको स्थापना गरे। सुरुमा कार्टुन्ज क्रुको नाम SWAT थियो, जसको मतलब सेल्फ वाचर एन्ड ट्रेनर थियो। उनीहरूले नृत्यको कुनै औपचारिक ट्रेनिङ लिएका थिएनन्। उनीहरू आफै सिक्थे र आफैले आफैलाई ट्रेनिङ दिन्थे। त्यसैले उनले आफ्नो क्रुको नाम SWAT राखेका थिए। कडा परिश्रम र मेहनतपछि उनीहरूको क्रुले वर्ल्ड लिजर गेम 2015ले चीनको किङडाउमा आयोजना गरेको स्ट्रिट डान्सर कम्पिटिसनमा नेपालको प्रतिनिधित्व गर्ने अवसर पाए। उक्त प्रतियोगितामा दोस्रो स्थान ओगट्न सफल भए। कार्टुन्ज क्रुका मुख्य कोरियोग्राफर र लिडर रहेका कार्कीको क्रुमा सरोज अधिकारी, आश्मा विश्वकर्मा, विकास राई, लाक्पा डिलामा, सुबिन अधिकारी लगायतका जम्मा 6 जना सदस्य थिए।
यो ग्रुपको बीचमा एक आपसमा निकै सामञ्जस्यता थियो। त्यसपछि यो क्रु मार्फत सबिन कार्कीले 2015मा अल्मोडा राणा उप्रेतीको गीत फ्यान्टास्टिकमा आफ्नै कोरियोग्राफीमा 20 प्रोडक्सनबाट म्युजिक भिडियो डान्स युट्युबमा ल्याए। त्यसपछि यो गीत निकै नै भाइरल भयो। उनीहरूको डान्स दर्शकले निकै नै मन पराए। त्यसपछि उनले आफ्नो युट्युब च्यानलमा थुप्रै लाइक र सब्स्क्राइबर कमाउन सफल भए। उनले आफ्नो क्रुलाई नेपाली नृत्य क्षेत्रमा साइनिङ डायमन्ड नै बनाए। त्यसपछि उनको डान्स क्रुले थुप्रै कभर भिडियोहरू बनाए। त्यसपछि उनको क्रुले निकै नै चर्चा बटुल्न सफल भइसकेको थियो। तर व्यक्तिगत कारणले गर्दा अर्थात् पढाइलाई निरन्तरता दिने क्रममा कार्कीले उक्त क्रु छोड्न बाध्य भए। तर पनि अहिलेसम्म उनले आफ्नो क्रुलाई निकै नै मिस गर्ने बताउँछन्। नेपाली नृत्यमा आफ्नो छुट्टै क्रेज बनाएका सबिन केही समयका लागि नेपाली नृत्य क्षेत्रबाट हराएका थिए। तर त्यसपछि उनले 2017मा भाइरल भइदियो म्युजिक भिडियो लिएर धमाकेदार कमब्याक गरे। भाइरल भइदियो गीत निकै नै भाइरल भयो। उक्त भिडियोमा उनले दीक्षा ठकुरी, मेरी खत्री लगायत 7 जनाको ग्रुप बनाएर कोरियोग्राफी गरेका थिए। भाइरल भइदियो गीतपछि उनले युट्युब च्यानलमा थुप्रै सब्स्क्राइबर बटुल्न सफल भए। त्यसपछि उनले सबिन कार्की नामको अर्को युट्युब च्यानल पनि खोले। अहिले उनका दुईवटै युट्युब च्यानलमा 5 लाख भन्दा बढी सब्स्क्राइबर रहेका छन्। भाइरल भइदियोको अपार सफलतापछि उनले थुप्रै सर्ट कमेडी भिडियो लगायत भिडियोहरू अपलोड गर्न थाले। त्यसै क्रममा उनीबाट छुट्टिएको कार्टुन्स क्रु पनि फेरि एक आपसमा कारणवश टुक्रिन पुग्यो र उनी त्यसबेला निकै नै विवादास्पद पनि बनेका थिए। तर अन्त्यमा उक्त क्रुका 4वटा सदस्य सबिन कार्कीसँग पुनः जोडिए र 5जना मिलेर मायामा चल्ली चल्ली गीतको म्युजिक भिडियो बिस्ट प्रोडक्सनबाट युट्युब च्यानलमा पब्लिस गरे र उक्त गीतको म्युजिक भिडियो पनि निकै नै रुचाइयो। अहिले उनी नेपालका युट्युब च्यानलबाट धेरै पैसा कमाउने युट्युबर मध्ये एक हुन्। उनी आफ्नै भाइ सञ्जय कार्कीसँग मिलेर भिडियो बनाउँछन्। उनी आफ्नो भाइलाई आफ्नो दाहिने हातको रूपमा लिन्छन्। उनका भाइ सञ्जय कार्की उनका क्यामेराम्यान हुन् भने सञ्जयले पनि थुप्रै सर्ट कमेडी भिडियो लगायत म्युजिक भिडियोमा पनि अभिनय गरिसकेका छन्। 5 फिट 6 इन्च अग्ला सबिन कार्की चिकन खान रुचाउँछन्। सलिना गोमेज क्रस बताउने कार्कीले आफ्नी प्रेमिकाको बारेमा भने खुलेर बोलेका छैनन्। आमा बुवा र भाइ सहितको परिवारमा सबिन सबैका प्यारा छन्। घरमा मात्रै नभएर नेपाली दर्शकवृन्द सबैका प्यारा उनी निकै मेहनती र व्यस्त कलाकार हुन्। उनले युट्युब च्यानलबाट मासिक 50,000 देखि 1 लाखसम्म कमाउने गर्छन्। आफ्नो कडा परिश्रम, कमेडी, कोरियोग्राफी र डान्सले दर्शकको मन जित्न सफल उनलाई अझै सफलताको शुभकामना। उनी सफलताको सिँढी उक्लिँदै जाउन्, शुभकामना। दर्शकवृन्द, तपाईहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो? कृपया सबिन कार्कीको बारेमा कुनै कुरा छुटेको भए हामीलाई प्रतिक्रिया स्वरूप कमेन्ट गर्न नभुल्नुहोला। यदि भिडियो मन परेमा हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।